नमस्कार। मेरो अर्को कथाको शीर्षक छ जयमाया आफूमात्र लिखा पनि आइपुगी, जसको लेखक हुनुहुन्छ स्वर्गीय डाक्टर इन्द्रबहादुर राई। कथा यस प्रकार सुरु हुन्छ। 10-12 दिनभन्दा ज्यादा भयो भाग्नेहरूको लगातार ताती छुटिरहेको छ। जापानीहरू इरावती पारी हुँदै टङ्गीदेखि उकालो चढेर लासियोसम्म आइपुगेका थिए। मैना बस्तीमै आइपुगे भन्ने खबर थियो। छेउमा पेन्सनवाला सुबेदार धनपत सुब्बाले 4 दिन अघि नै जवानहरूलाई हिँडाइसकेका थिए। हिजो हठातसँग जमदार बाघवीर मुखिया पनि हिँडेछन्। सबै गरगर्ती भागिरहेछन्। तल भिक्टोरिया पोइन्ट र रङ्गुनदेखि पल्टन जति भगाउँदै ल्याएर ब्रिटिसले मण्डेलाबाट मणिपुर इम्फाल निकालिसकेको थियो। शत्रुलाई रोक्ने कोही छैन। बिहानदेखि पैदल भाग्नेहरू र गोरुगाडीले लस्कर सुम्प्रुवाङ कच्चा सडकतिर बढिरहेको छ। यता आउने एउटा कुकुरसम्म देखिँदैन। सबै अगाडि भागेर जाने मात्रै छन्। 15 वर्षकी जयमाया आफ्नो दुई तल्ले घरको सिहालो बरन्डामा निस्कन्छे, फेरि घरभित्र पसेर आमासँग बेरिन्छे। अरू जस्तै भागौँ भन्ने उनलाई रहर लाग्छ, तर आमाको डर पनि लाग्छ। सुबेदार शिवजित राई झ्याल खोलेर त्यहीँदेखि नै त्यस सडकमा हेरिरहेका छन्। बिहानदेखि रात परुन्जेलसम्म आज 4 दिन भयो भाग्नेहरू चिनिएका नचिनिएका सरावरी छन्। आफ्नो पल्टनका धेरै साल नभेटिएका पुराना सिपाही र अफिसरहरूलाई पनि तिनले देखे। आखिर यस्तो दिन आउने नै थियो। सबैले यसरी भाग्नुपर्ने थियो भने अघि सहजमै उठेर हिँड्न थियो। तिनी अहिले मनमा नै सोचिरहेका थिए, यसरी सब कमाई, घर, खेतीपाती, सम्पत्ति छोडिराखेर हिँड्नुपर्ने थिएन यसरी। सुबेदारनीले ल्याइराखेको चिया चिसो भएर सेतो जाली परिसकेको थियो। तिनले देखे सुबेदारनी बाहिर डोरीबाट लुगा सुकाएर उठाउँदै थिए। चिया कटौरामा त्यतिकै लिएर गई बाहिर भान्साघरको मझेरीमा राखेर फर्केपछि सुबेदारले पत्नीलाई बोलाए। तुरन्तै सुबेदारनी सामुमा आइन्। सुबेदारनी, तिनले धीर स्वरमा थकित अनुहारले भने, घरका सब चिज उठाऊ, हामी पनि जानुपर्छ। सुबेदारनीले पतिको अनुहारमा हेरिरहिन्। त्यो मुलुकको अन्न खानु गोर्खालीलाई आज समय रहेछ भन्ने हाम्रो केही लागेन। होइन, हाम्रो माना अझ घोप्टेका छैन भने यही महिनामा फर्केर आई हामी सबै हाँसौला जयमाया। जयमाया अहिले सबभन्दा पहिला आँसु थाम्न नसकी सुबेदारनीको छेउमा भुइँमा हेर्दै उभिरहेकी थिइन्। जयमाया छोरी, नानी, जाँदा जाँदै कताङ्कल बाटोमा हामी आमा बाबु केही भइहाल्यो भने तिमीले आफ्ना दाजु विक्रमको खोजी गर्नु। ऊ पल्टनी जवान मर्दैन, उसको पल्टन म जान्दैछु, इम्फाल निस्किसकेको होला। जयमाया त्यहाँदेखि आफ्नो पढ्ने कोठाको तालामा गइहाली। रातभरि नोकरहरूको सहायताले सुबेदार सुबेदारनीले रातभरि भारी तारी कसे। त्यस्तै माया मारेर मिल्क्याउने चिजहरू कुनै पनि थिएन। जबरजस्ती सुबेदारले धेरै चिजहरू फ्याँकिदिए। रिमरिमदेखि नै दुई गोरुगाडीमा माल लाद्ने काम सुरु भयो। छोराछोरी स्वास्नी कोही नभएको बुढो यो आँसुले मालिकहरूलाई सुम्प्रोवाङ 116 माइलको कुटीसम्म गोरुगाडी हाँकेर पुर्याउने भइसकेको थियो। केटोले थमाउ र उसकी झन भर्खरकी स्वास्नीलाई थुप्रै थुप्रै चिजहरू दिइपठाएर सुबेदारनीले राति नै छुट्टी दिइसकेकी थिइन्। एउटा खसी र एक खोगी कुखुरा गाडीमा चढाएको बाहेक सुँगुरहरू, कुखुरा, हाँसहरू सुबेदारले नोकरहरूलाई आएर लानु भने। बिहानै उत्तर गइरहेको गोरु गाडीहरूको लाममा सुबेदारले आफ्ना दुईटा गाडीहरूलाई पनि हालिदिए।
सुम्प्रवाङ सडक कति दिन पानी नपरेको र अघि गइसकेका गाडीहरूको चक्काको रेगेरले धुलै धुलै थियो, तर कच्चा भए पनि गोरुगाडी सहजै हिँड्न सक्ने फराकिलो थियो। जयमाया अघिल्लो गाडीमाथि चढेर बुढो युवासुसँग बसेकी छ। सुबेदारनी छोडिएका टाढा हुँदै गएको आफ्ना घर, रुखहरू, वारी बारहरू हेर्दै सुकसुकाउन लागेकी छन्। तर उता कति दिनको बाटो काटेर आइपुगेका गोर्खालीहरू भन्ने हाँक पारे गीत गाइरहेका थिए, ठट्टा गरेर हाँसिरहेका थिए। सुबेदार अग्ला, ठुल्ठुला पाखुरा, ठुलो नाक, लामा आँखा भएका गोरा आकर्षक अनुहारमा आज सेतो कमिजमाथि फुस्रो बनियान र खाकीको पतलुन लाए हातमा बन्दुक र काँधमा बर्मेली झोला झुन्डाएर आफ्नो दुई गाडीको पछि पछि हिँड्दै आए। अप्रेलको अन्तिम साता थियो। हिँड्दा हिँड्दै घाम छिट्टै चर्कियो, तर आकाशमा कता कता बादल देखिन लागिसकेको छ। अघि हेरी पठाउँदा ठाउँ ठाउँ खुल्ला भएको लस्कर आँखाले देखुन्जेलसम्मै ठम्याउन सकिन। पछि हेर्दा ताती बाग्लै देखिन्थ्यो। तर छोडेर प्राय 6 माइल हिँडिसक्दा सुबेदारनीले आँसु थामिसकेकी थिइन्। यताकता जयमायाले बुढो युवासुलाई पोहोर गावै उल्टिएर बनभात खान आएको ठाउँ पनि देखाए। ठुलो चौर देखायो। त्यस्तै तलतिर कता चिसो पानीको धारा छ पनि भनी। आफ्नो भन्दा दुई गाडीपछि हर्कमान बुढाको गाडीमाथि झुल्न लागेको बुढालाई सुबेदारले कराएर सोधे, "हँ?" कान नजिकमा थापेर आँखा पनि खोलेर बुढाले सोध्यो, "छोरी बुहारी खै?" हातका औँलाहरू पनि प्रश्नमा उचालेर सुबेदारले फेरि सोधे, "छिन्, हिलैदेखि मणिपुर निस्क्यो होला, खबर छैन," उसले भन्यो र अहिले आँखा बन्द नगरी टोलाइरह्यो। कराएर बात गरेर सुनेर अघिल्लो गाडीदेखि गर्जमान लिम्बूले भन्यो, "सबले अघि नै जिउ जोगाइसक्यो, अघि नै। हामी मचिनैकै मात्र घानमा पर्यौँ। रङ्गुन अक्याप्काहरू पोहोरै निस्किहाल्यो। मण्डलेको हाम्रो जेठानहरू मणिपुर पुगिहाल्यो। हामी नै पछि पर्यौँ। कसले पत्याएको थियो यो पुड्केहरू यति माथिसम्मै आइपुग्छन् भनेर। तर केही छैन सुबेदार साहब, हामी पनि पुग्छौँ। टकाउ तर्नु पायो कि डर रहेन। आफ्नो बेलामा आफ्नो पल्टनको नामी झगडालु गर्जमान लिम्बूले देब्रेपट्टिको गोरुलाई एक स्वाट लायो। तर्नु त हो, तर पानी परेर खोला बढ्छ कि भन्ने पो डर। सुबेदारले टाउको घुमाएर आकाशतिर हेरे। त्यहाँ साँच्चै बादलको बादल बियाए जस्तै गरी निकै बादलहरू जम्मा भइसकेको थिए। इन्डिया निस्केर तपाईँ कता जाने? गर्जमानले अघि फर्केर मुन्टो मात्र बङ्ग्याई सुबेदारलाई सोध्यो। तपाईँ कहाँ जाने? सुबेदारले उल्टा सोधे। म डाइरेक्ट दार्जिलिङ जान्छु। आफ्नो सन्तान छ, गर्जमानले बतायो। सुबेदारले यसरी उत्तर गर्न अकमकाए। बर्मादेखि दुईपल्ट तिनी आफ्नी बोजूलाई हेर्न भोजपुर आएको थिए। 8 वर्ष र 11 वर्ष अघि पछिल्लो पल्ट बिरामी बोजू अनि खसिन्। शिवजितले आफ्नो देश हेरे। सबै मुलुकभन्दा साह्रै दुःख गरेर जिउनुपर्ने त हाम्रै मुलुक मात्र रहेछ भनेर तिनले फर्केर नेपाल नआउने अठोट गरेका थिए। मेरो पनि बसाइ त्यतै हुन्छ होला, तिनले पछि भने। झर्र अकस्मात आकाशबाट पानी खस्यो। अडेरीबाट तिरपल र कम्बलहरू झिकेर सुबेदारले जयमाया र सुबेदारनीलाई ओढ्न दिए। घाम पानी हुँदै निकै बाक्लो पानी पर्यो। जयमाया टाउकोमा कम्बलकै घुम ओढेर इन्द्रेणी खोजिरहेकी थिई। त्यसरी अरू 2.5 माइल गएपछि पानी रोकिए। सफा पहेँलपुर साँझ भयो। शिरदेखि नै गाडीहरू रोकिँदै आए। सबै गोरु खोलिदिए। रातको कालो बाक्लिँदै आउँदै सडकको छेउमा आगोहरू लहरै जले। सुबेदारनीलाई त्यति बेला फेरि एकपल्ट रुन मन लाग्यो। सबैले चामल झिकेर भात पकाए। च्वाइँ र झ्वाइँ सुनि।
कसैले भात भर्साइसकेका थिए। फिर्के लाएर दाल खोर्नेहरू पनि थिए। कसैले जाँडको टिन गाडीमा ल्याएको रहेछ। सुबेदारलाई पनि ल्याइदिए। राति बन्दुकको सिरानी लाएर सुबेदारले 244 माइल लामो सडकलाई सम्झे। आफ्नो जीवनको आगत र विगतलाई सम्झे। तेस्रो बर्मा युद्धको अलिकपछि बाबु बर्मा मिलिटरी पुलिसमा भर्ना भएर प्रथम बर्मामा आएका थिए। यस सडकको उत्तरान्त पुट आउट पोस्टमा 3 वर्ष खटिँदा नै तिनी उहीँ मरे। शिवजितले पल्टनमै हुँदा दक्षिण स्यान राज्यको एक एक कुना चारेका थिए। पौडेर इरावती तर्ने उनको पल्टनमा शिवजित र अरू एकजना मात्रै थिए। जङ्गलमा छिट्टै बिहान भयो। फेरि गोरु कसियो। हिजोको भन्दा बढ्ता चहल पहलसँग हिँडाइ सुरु भयो। आज बिहानदेखि जुहारी चलेको छ। जयमाया त्यही हुलमा पुगेकी छ। अल्लारी केटाहरू रुखका टुप्पातिर र हाँगातिर आएर बस्ने जुनै चरालाई पनि बन्दुकको चान हाल्छन्। एउटा चरा खसे गाडी नै रोकेर खोज्न जङ्गलभित्र पस्छन्। डर थिएन कसैलाई। सबै हाँसेका छन्। रमाइलो बसाइ सरेको यात्रा जस्तै थियो। बर्मादेखि वनभोज खान भारत आए जस्तै रमाइलो देखिन्थ्यो। तिम्रो नाम जयमाया? स्कुल पढ्दा पढ्दै यसरी हिँड्नु परेको, आमाको अनुहार पाएको? राम्रो सिकुटे एउटा केटाले जयमायालाई सोध्यो। हो, उसले भने। मेरो नाम जयबहादुर, त्यसले भन्यो। त्यस दिन पनि 10 माइल जस्तो हिँडेर तिनीहरू बास बसे। गोरु थाकेर गर्जमानको गाडीपछि परिसकेको थियो। अब 5 दिन त्यत्तिकै हिँडिदियो हाम्रो गोरुले भने हामी 116 माइलको खुट्टीमा पुगिहाल्छौँ। सुबेदारनीलाई सुबेदारले बताए, त्यहाँदेखि मूल सडक छोडेर यता पूर्व सुम्प्रियाङतिर जानुपर्छ। अनि त ज्यादाको 15 दिन लेदो आसाम निस्केपछि त मोटर रेल जति पनि पाइहाल्छ। आज त एउटा भाले काट्छु है, सुबेदारले हौसला दिए। राति घनघोर वृष्टि भयो। सिउलाको छाप्रोबाट हजार थोपा पानी चुन थाल्यो। सुबेदारले गाडीको प्वाल खोलेर भिज्दै छाप्रोमाथि फ्याँके। रातभरि आगो जलिरह्यो। त्यस रात कोही सुत्न सकेन। भोलिपल्ट बाटो हिलै हिलो भएछ। गोरुले तान्नै सकेन। आकाश अझै मेघले परिपूर्ण थियो। रुघा मचिएको थियो। भिजेर धेरै बिरामी भए। बाटो बाटोमै गाडी भत्केका, चिजबिज मिल्काइरहेका भेटिँदै गए। त्यस दिन 4 माइल पछि अघि बढ्न सकिएन। भोलिपल्ट गोरुलाई बिसाउन दिने सुबेदारको विचार थियो। रातिदेखि आफ्नो पुरानो ज्वरो पनि बल्झ्यो। दबाई थिएन। भात नखाएर नै ज्वरोलाई जित्ने विचार सुबेदारले गरे। बिहान हिँड्न सक्ने गाडीहरू निकैवटा थिए। रामबुढा आफ्नो कटेरामा नै राति मरेछ। हिँड्नेहरू हिँडिहाले, बस्नेहरूले माटो दिने बन्दोबस्त गरे। दिउँसोतिर जयबहादुरले दुई दाना एस्प्रो लिएर आएछ। खाएर शिवजित सुतिरहे। भोलिपल्ट फेरि घाम लाग्यो। गाडीमाथि ओढ्नेहरू पनि फैलाएर तिनीहरूले गोरु हिँडाए। ती जति अघि गए, बिरामी भएर र बिरामी रुँगेर बस्नेहरू गन्ती उति नै बढ्दै गयो। अर्को दिन आलो माटोका चार थोप्रा भेटियो। पैदल भाग्नेहरू भकाभक मरिरहेका थिए। त्यसपछि त सुबेदारलाई सोच विचारले छोड्दै लग्यो। सबै कुरा साधारण लाग्दै आयो। 116 माइल पुग्नलाई 7 दिन लागेन। अघि हिँड्दाका गोरुगाडीवाला साथीहरू कोही अहिले थिएनन्। नयाँ साथीहरू कहाँदेखि भेटिएको केही थाहा रहेको छैन। 116 माइलको टारमा पुगेर सबैको होस खुल्यो। अब सडक छोडेर सुम्प्रियाङतिर उकालो जाने सानो गोरेटो मात्र रहेछ। गाडी जान सक्दैनथ्यो। आफैले आफ्नो भारी बोक्नु पर्थ्यो। गोर्खालीहरू अकमक्क परेर बसिरहेका थिए। धेरैजना उकालो बढिसकेका पनि थिए। खाली नभई नहुने खानेकुरा र चिजहरू बोकेर उकालो लानु थियो। सडकभरि र सडकमुनिको जङ्गलतिर बाकस, भाँडाकुँडा, कोटहरू, बोतलहरू त्यतिकै फ्याँकिरहेका थिए। कुखुरा बाख्रा मान्छेभन्दा ज्यादै थियो। हवाजहाज आएर टाउकोमाथि घुमेर जान्थ्यो। अघिल्लै दिन आइपुगेर बिसाएको सुबेदार धनपत सुब्बाले सबैका लागि भात पकाए, कुखुरा काटे, चिम्फिङ मिसाएको ढुटो अचार पनि टुक्राए। कसो कसो घर जस्तै लाग्यो। सुबेदारले ड्याम ड्यामै गोली हानेको आवाजले भोलिपल्ट एका बिहानै सुबेदानी र जयमाया बिउजे। 3 घन्टा चिजबिज बाँधेपछि बाँकी सब चिजबिजमा सुबेदार गोली हानिरहेका थिए। ग्रामोफोनमा, कप प्लेटको बाकसमा, रेकर्डको थाकमा, देवाल घडीमा, ट्रङ्कमा, गाग्रीमा। एकजनाले गोरुलाई गोली हान्यो। रातै कात लिएर गोरु निकै परसम्म दगुरेर मर्यो। किन मारिस् यसलाई? सुबेदारले कड्केर कराएर त्यसलाई। किन शत्रुलाई छोडिराखिदिनु? त्यसले सोध्यो। अब फेरि त्यसो गर तँलाई म गोली लाउँछु। सुबेदारको रिस थाहा पाएर त्यसले आँखा झार्यो। युवासुलाई त्यहाँदेखि फर्काइदिए। कतिले गोरुलाई पिठ्युमा भारी बाँधिएर हिँडाउने असफल प्रयत्न गर्दा गर्दै एक एकवटा कुम्लो बोकेर जयमाया, सुबेदारनी र सुबेदार उकालो लागे। आमा छोरीले अझै एक एकवटा खसी तानेका थिए। एक डाँडा उक्लेर स्वर्गतिर हेर्दा आकाशमा महत्त्वगर्भित निर्णय गर्नलाई झैँ ठुला ठुला काला बादलहरूको सभा बसेको थियो। एकदम अदम्य अँध्यारा बादलहरूको फ्याँकमा पनि अलिक कम कालै बादलहरू देखिँदै थियो। को भई भुइँले पनि समातिसकेर धुलोहरू पनि चिसा र गह्रौँ भएका थिए। रुखका टुप्पाहरू हल्लिरहेका छन्, कागहरू आत्तिएर उडिरहेका छन्। उज्याला बादलको सानो उत्तर पाखामा एक ठाउँ पहेँलो रातो रङ बिच्किएका देखिन्छन्। शिरमाथि अँध्यारो कालो बादल एउटा ठुलो चक्ला हात खुट्टा गिडिएको मान्छेको आकारको बिस्तारै ढल्दै आयो अनि ढल्दा ढल्दै पुनर्जन्म पाएझैँ विराट स्वरूपको पंक्षी जस्तै भयो। जङ्गल फाडेर बनेको ठाउँ ठाउँमा 8-10 घरको गाउँ भेटिन्छ, नत्र अतप्पे पतालभित्र एकोहोरो अघि हिँडिरहनु बाहेक केही छैन। मान्छे हिँड्दा हिँड्दै सानो सोती बनिएको छ। अरू दाहिने देब्रे भयावह कालो वनवारी छ। 13औँ दिन पनि यसरी नै हिँडिरहनुपछि त यस्तै घोर जङ्गलमा पुगियो, जहाँ एउटा चरा कराएन, एउटा पशु देखिएन। त्यति बेला सबैलाई पशु पक्षीलाई पनि मानिसको सहारा चाहिँदो रहेछ। मानिसकै आड पाइने टाढोसम्म मात्र तिनीहरू पनि बस्न सक्दा रहेछन् र अति नै विकट वनदेखि त तिनीहरू पनि डराउँदो रहेछन् भने जस्तै लाग्यो। खुट्टामा कैँडा परेर हिँड्न भएको छैन, तर एक दिन बिसाउने हिम्मत कसैलाई छैन। सबै अघि घस्रने बलमै छन्। बिरामी आमाको माया लाग्छ। छोराले दिनभरि बोकेर 2 माइल पर पुर्याएपछि छोरा पनि बिरामी भयो। दिन बिराई बिराई पानी पर्दैछ, लुगा भिजेको छ, वनपातले तानेर चिथ्राइदिएको छ। तर कुनै तर्क, कुनै ज्ञान, कुनै उत्साहको शून्यतामा पनि लस्कर बढिरहेकै छ। सुम्प्रियाङ आइपुगेपछि फेरिसम्म तेसोब भेटियो। औ उता साखेन गाउँतिर नलागी सबै उत्तर पूर्व लागे। ठाउँ ठाउँ मरेकाहरू देखिए। बिरामीहरू रुँगेर बस्नेहरू अझ ज्यादा थिए। सुबेदारले सोध्दथ्यो, कति भो यसरी तिमीहरूले रुँगेर बसेको? महिना दिन हुन लाग्यो हजुर, सिपाहीले उत्तर गर्थ्यो। अब कसो गर्ने त? पर्खिनुपर्छ हजुर। कतिलाई यो प्रश्न सोधेर मन राखिदिनु। सुबेदारले अब चिनेकाहरूलाई पनि नदेखी अघि हिँडिरहे। 6 दिनपछि मैखाने आइपुगे। कतिवटा सिँगै डाँडाहरू नाघेर अब टकाभको नजिक आइपुगेको थिए। त्यस दिन सुबेदारको परिवार 1.5 माइल जति मात्र हिँडेर छिटै बिसाए। झोलामा अलिकति केही बोकेर एक्लै हिँड्दै साँझमा नन्दु त्यहाँ आइपुग्यो।
सुबेदारले चिनेको थिए। एकछिन बस्न लाए। एक्लै? सोधे सुबेदारले। थियो साथी पनि एउटा, उसले भन्यो। 5 दिन उताको बाटोमा बिरामी भयो। के गर्नु, एक दिनभरि मैले बोकेदेखि मै थलिएँ। एउटा खाली गोदाम जस्तो भेटेर दुवै बस्यौँ त्यहाँभित्र। उसलाई स्याहारिरहे। यति दिन पर्खेर स्याहारे भने हिसाबै आउँदैन। चामल सकिसकेको थियो। बाटो छेउदेखि अघि जानेहरूसित चामल मागेर पनि उसलाई रुँगी नै रहे। सब मान्छेहरू गइरहेका छन्। गए। रातभरि विचार गरे अनि सुबेदारले सोधे। बिहान उठेर साथीहरूलाई भने, म चामल लिएर आउँछु। म बाहिर निस्केँ। म फर्केर गइन्, सिधा यस्तै आए। सुबेदारले आँखा झारे। तिम्रो दोष छैन, तिनले भने। एकछिन मनमा कुरा खुलाएर मौन भए अनि फेरि जोड दिएर भने, तिम्रो दोष छैन। दिन हिँडिसकेपछि सुबेदारनीलाई ज्वरो आयो। चामल सकिसकेको थियो। कति दिनदेखि एक छाक खोले मात्र खाइन्थ्यो। सुबेदार घटेर आधा जिउ भइसकेको थिए। आमाको भारी पनि अब जयमायाले थपेर बोकी। ज्वरो आउँदै पनि सुबेदारनी दिनभरि आफै हिँडिरहिन्। बाँसका दुई दुईवटा लट्ठी सबैले टेकेका छन्। रातिदेखि ज्यादै ज्वरो आयो अनि किसिमका बरबराउन लागिन्। टकाउमा चामल र दबाईको डिपो सरकारबाट राखेको छ भन्ने हल्ला आइपुगेको थियो। छिटोभन्दा छिटो टकाउ पुर्याउनेमा राम्रो देखिएर सुबेदारले भोलिपल्टदेखि पत्नीलाई मजेत्रोको नाम्लो बनाएर बोकेर हिँडे। प्रकृतिको न्याय जस्तो औ जीवन शक्तिले बाँच्न खोजेर पाएको एउटा उपाय जस्तो सुबेदारनी अचेतमा परेर हाँसिरहन्थिन्। त्यस्तै कस कससँग बात गर्थिन्। पीडा र दुःख थाहा पाउँदैनथिन्। रात पर्यो। फेरि सबैले बिसाए सुबेदारनीलाई, तर रात कहिले नपरोस् जस्तो लाग्यो। तिनी सुबेदारनीलाई हकार्थ्यो। त्यस रात बिरामीले धेरै जातिहरूले खान सकेनन्। भोलिपल्ट पनि सुबेदारले त्यसरी नै बोकेर हिँडे। उनलाई लामो डर लागिरहन्थ्यो, तर झटकझुटुक चिसो त्रासले छोप्थ्यो। सुबेदारनीलाई बोलाइरहन्थ्यो। म पनि झकझकाएर बोलाउँथे। सुबेदारनीको निन्द्रासँग आज उसलाई साह्रै अविश्वास थियो। हिँड्दै सुबेदारले आफ्नी स्वास्नीका हातहरू चिसो भइसकेको थाहा पाए। त्यही भुइँमा बिसाए। सुबेदार लासमाथि घोप्टिएर रुन थाले। जयमायाले जङ्गल बीचमा छाती फुटाएर डाको छाडी। सब चिज बुझेर पनि अचेत अवस्थाले केही गर्न नसकेका असहायपनलाई झैँ अलिकति आँसु मर्नेका दुवैतिर आँखाको कापमा निस्किरहेको थियो। सुबेदारले एक्लै लास पुरे। पुरेर त्यहीँ बसिरहे। जयमायाले पनि बाबुलाई जाऊ भन्न सकिन। पछि आएको कसैले मात्र दुवैलाई तानेर हिँडाए। त्यसपछि कति दिन हिँड्यो केही हिसाब रहेन। आइपुग्दा खोलाको समतल बगरभरि सारीहरू, चिजबिजहरू जताततै फ्याँकिएको दृश्य थियो। टकाउ बढेर तर्न नसकिने भएको रहेछ। पहिले पहिले आइपुग्नेहरू त खोला त्यति नबढेको हुँदा हेलिएर नै पार भए। पछि वर्षाको पानीले खोला बइलायो। पल्टनी सिपाहीहरूले मलबास तेर्साएर डोरीको लटारोको एकापट्टि रेलिङ लगाइदिएर फड्के थापिदिएका थिए, तर त्यसलाई पुरै एक जहानसित खोलाले लगिसकेको थियो। माथि पहाडको वनभित्र कता कतादेखि जम्मा हुँदै आएको यो खोला अहिले त्यहाँ जोरदार भएर बगिरहेको थियो। द्रुत गतिले बहन्थ्यो अनि असाध्यै चिसो पानीको थियो। एक झर्को वृष्टिपछि यसले बगरे बगाउला जस्तो गर्थ्यो। चामल दालको यहाँ बन्दोबस्त थियो, तर आधा सरो मानिस खाने भाग्य लिएर टकाउ बगिरहेको थियो। अलिकति खुट्टा पानीभित्र खुस्केपछि काँधमा बोकेको छोरासँग बाबु बगेर गएको गएकै भएको थियो। स्वास्नी आत्तिएर लोग्नेलाई पनि अत्याएर दुवै खोलामा अन्त भइसकेको थियो।
छोडिराखेको राँगा कुनी कसले त्यसै बेला मारेछन्। त्यस्तो दिन रातको पानी पराईमा अलिकति कचल्टाएर मासु काँचो काँचै खाइन्थ्यो। लासहरू जताततै लडिरहेका खोलामा लगेर फ्याँक्न समेत होसियारी भएन। यसो लास पल्टाएर भुइँमा जमेको पानी उघ्याइन्थ्यो। सफा पानी लिन खोलामा गएका 25-30 जना फर्कन सकेनन्। हैजा जस्तो भएर मानिस सोत्तर भए। गडेका आँखा, मैलो केश, जुङ्गादारी झ्याप्प बढेका सुबेदारले बगरभरि बेहाल भएर बसिरहेका मानिसहरूलाई हेरे। नयाँ हुलहरू अझै आउँदैछन्। रोगी र घाइतेहरूको बजार लगिएको छ। पानी परिरहेको छ। बर्साती तिरपाल टाँगेर बनाएका सबै ओतहरूदेखि भिजेका सेता फुस्रो धुवाँ बिस्तारै पातलिँदै मास्तिर पुगेर हराइसकेको छ। एक्लो फाल्टो जवानहरू त अझै फट्याक फुटुक खोला तरेर जाँदैछन्। आइमाई केटाकेटीहरू तर तर्न सक्दैनन्। पाँच छ मरदहरूले एउटै लामो पोथी डोरी अठ्याई खोलामा आफूलाई किलाझैँ उभ्याएर बुढाबुढीहरूलाई डोरी पक्राउँदै जान लाएर पनि 10-12 जना जतिलाई तारे। तर आँखासम्म पानी आउँदा निस्सासिएर ती हात छोडी पठाउनेहरूलाई टकावले लगेपछि यो आँट पनि रोकियो। बर्खा टरेर खोला नघटेसम्म घरतिरबाटै पर्खनु बाहेक अब अरू केही उपाय थिएन। टकाउको बगरै बगर। एक दिन सुबेदार उकालो गए। जयमाया पनि बाबुसँगै झन् अप्ठ्यारो हुँदै गएको थियो। आधा माइल जति उकालो गइसकेपछि त्यहाँ ठुलो दोभान देखियो औ आफू उभिएको बगरपट्टिको खोला उताबाट आएको खोलासँग मिसिएको थियो। उताबाट आएको खोला ठुलो थियो र सायद त्यही चाहिँ टकाउ थियो। दोभानमा तर सहायक खोलाको जलराशिले टकाउको पानीलाई मिचेको थियो। यो बढ्ता गहिरो थियो होला वा बढ्ता तेजले र छिटो बग्ने थियो। यसको भेलमा उफ्रे भने यसैले फ्याँके पनि मलाई पल्लो खोलाको आधा कटाइदिन्छ। त्यसपछि 4-5 हात चाल्दा म पारी पुगिहाल्छु भन्ने तिनलाई अन्दाज आयो। आज निकै उग्रेको दिन थियो। बन्दुक र कोट पक्रन दिएर सुबेदार पानीमा पसे। हेर्दा हेर्दै अन्दाजी गरेको भन्दा सजिलोसँग तिनी पारी पुगे। पारी पुगेर जाडो लागेपछि मात्र उसलाई थाहा भयो उसले कत्रो भुल गरेछन्। छोरी कहाँ आउनलाई तिनी फेरि पानीमा पसे। भेलले हुत्याएर आउनै दिएन। हात खुट्टा पुरा चाल्दा पनि खोलाले उसलाई तल तल लगिरहेको थियो। बाबुलाई डाकी डाकी रुन लागि। सुबेदार कुनै तर फेरि पल्लो बगरमा फर्कन सकेनन् त बगरै बगरै उँधो आइन्। म अलिक तलदेखि उता आउँछु, उतादेखि कराएर जयमायालाई सुबेदारले भने। कुम्लो बन्दुक बोकेर जयमाया रुँदै ओह्रालो आइन्। बगरै बगर ठाउँ हेर्दै झन् उँधो लागेका थिए। बेला बेला सुबेदार जयमायाको दृष्टिदेखि हराउँथे। डराएर जयमाया बाबुलाई बोलाउँथे। बाबुको सेतो कमिज देखेपछि उसलाई ढुक्क लाग्थ्यो। बाबुसँग रिस उठ्यो। एक ठाउँ खोला दह जस्तो जमेको, एक ठाउँ बग्दो पानीको माझ माझमा ठुला चिल्ला ढुङ्गाहरू उभिएको देखेर जयमाया उँधो आई। अलिक तल बगर छोडेर घुम्नुपर्ने अप्ठ्यारो ठाउँ थियो। त्यति घुमेर तल बगरमा निस्की जयमायाले बाबुलाई खोजी। सुबेदार देखिएन। अनेकपल्ट जयमायाले पारी आवाज पुर्याएर बाबुलाई डाकी। सुबेदार कहीँ निस्किएनन्। तलतिर झारिसकेर होलान् भनेर हस्र्याङ फस्र्याङ गर्दै जयमाया ओह्रालो कुद्दै आई। ठाउँ ठाउँमै उभिएर उसले बाबुलाई कराउँदै बोलाई। जयमाया एक्लै अग्ला अग्ला नचिनिएका रुखहरूको मुनि रुन लागेकी थिई। साँझ पर्दै आएको पनि उसले थाहा पाए। बर्खा बितेर खोला दिनदिनै घट्न थाल्यो। हेर्दा हेर्दै कम्मरसम्म पनि नआउने भयो। अब बाँचेकाहरू सबै तर्न लागे। ठुलो पानीमा त्यति बिघ्नलाई मारेर पठाएपछि आफू यसरी बाँचेर तर्नुमा आफूलाई के को कुन कुन दोषहरूको भाग्य अनुभव गरे, जस्तो कि अरू मरेकोमा आफू बाँच्नु पाप थियो। हवाजहाजले मसिनगन हानिदिएर जङ्गल बीचमा सानो बाटोको डोरी निकालिदिन्थ्यो। त्यस्तैको सहारामा फेरि अनन्त यात्रा सुरु भयो। यस पक्षको यात्राको जयमायालाई केही ज्ञान रहेन। खालि एउटा घटना थाहा छ। 2 दिन जति हिँडेपछि जमदार बाघवीर मुखियालाई जयमायाले पागल जस्तो भएर फ्याङ फ्याङती हेर्दै उल्टा फर्किरहेको देखी। उसको रूप अर्को र भयावह थियो। केवल स्वरले जयमायालाई ठिम्याए। ऊ कराउँदै आउँदै थियो, मेरो सबजना त यतै छन्, म मात्र एक्लै उता कहाँ जानु? मेरो स्वास्नी, मेरो नानीहरू सबजना यतै छ, उता को छ र, कसको लागि जानु? ऊ कराउँदै कराउँदै गयो। 22 दिन हिँडेपछि दिउँसो एक दिन जयमायाहरू आसाम लिखापानी निस्के। टाढोमा एक दुई सेता घरहरू, एउटा कुदिरहेको मोटर गाडी देखेपछि कोही बोल्न सकेन। उनीहरू कसैको मनमा आइपुगेको हर्ष थिएन। धन्यवाद।